मेयर बालेनले खोला खनेर अलपत्र पारे भन्नेहरूका लागि गतिलो जवाफ बनेको छ सामाखुसी खोला करिडोरको काम।
यस्तो बनाउन सक्नुभयो, यही गरी गरी नेपाल अगाडि बढ्ने हो। के गरेर कसले गरेर नगरी भए होइन, गरिरहनु भएको छ। उहाँहरूलाई मेरो धेरै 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 धन्यवाद छ।
यसै पनि सामाखुसीमा चाहिँ यहाँ बढी डुबान हुने ठाउँ हो होइन, यहाँ हामीले पनि देखिरहेकै कुरा हो नि त। त्यसलाई पनि अब मेयर साहबको पनि ड्रिम प्रोजेक्ट भन्ने सुनिएको हो होइन, त्यो भएर हामीले त अब इम्प्लिमेन्ट गर्ने हो होइन।
वर्षौंपछि सामाखुसी खोलालाई महानगरले नयाँ जीवन दिँदैछ भने करिडोर बन्दै गर्दा जनतामा उत्साह छाएको छ।
काम पनि फटाफट भएको छ, यति छिटो काम लगाउनु भएको छ।
त्यो सपना महानगरको पुरा हुँदैछ?
हुन्छ सर, अभियसली हुन्छ पुरा। हामी त्यही सपना पुरा गर्नको लागि हामीहरू रात दिन खटिरहेका छौँ र यो सपना एक दिन पुरा हुनेछ, पक्कै पनि हुनेछ।
बाहिर निस्के बमिट भएर 6-7 महिना भित्र गयो केही गनाउने, अनि बाहिर निस्के यो फोहोर हो। अहिले यत्रो सफा गर्नुभयो, उहाँलाई त मुरी मुरी धन्यवाद मेरो।
पहिला त जान पनि त्यति मन नपरे झैँ हुने कि धुलो यस्तो हुन्थ्यो भन्ने, अहिले त देख्दा पनि एकदम आउँ आउँ जस्तो लाग्छ कि।
दर्शकवृन्द, मेयरमा निर्वाचित भएसँगै बालेन शाहले खोलालाई थुनेर नभई खुल्ला बग्न दिनुपर्छ भन्दै खोला निकाल्न सुरु गरे। खोलाको वार पार करिडोर बनाउने र काठमाडौँलाई सुन्दर काठमाडौँ बनाउने लक्ष्य लिएका मेयर शाहले अनेकौं बाधाको बावजुद खोला निकाले। खोला त निकाले, तर के गरे भन्ने प्रश्न गर्नेहरूका लागि यति बेला सामाखुसी करिडोर उदाहरण बनेको छ। हजुर दर्शकवृन्द, यति बेला सामाखुसी करिडोरको काम धमाधम हुँदैछ भने स्थानीयमा छुट्टै खुसी छाएको छ।
यहीँ म पहिला आउँदा पनि कस्तो थियो गनाएर, भाउजू अहिले त यो त धेरै राम्रो भएछ भनेर हिजो नि कुरा भएको थियो।
महानगरपालिकाले साइड क्लियर गरेर गरिदिएको खण्डमा मैले पहिला पनि भनिसकेको हो, यो भनेको हाम्रो म्याक्सिमम् भनेको 3 महिनादेखि 4 महिनाको काम हो। माथिसम्म क्लियर भने हामीले चाहिँ वसुन्धरा पुग्नलाई 3 देखि 4 महिना छिटिन्छ काम।
यो एउटा महानगरपालिकाको एउटा ठुलो भिजन भनौँ, एउटा विकासको नमुना पनि हो होइन, मेयर बालेन शाहको विशेष भिजन पनि हो। तपाईँहरूलाई अहिले साइटमा चाहिँ कुनै घरबाट अवरोध हुने होइन, डिस्टर्ब हुने, असहयोग हुने के छ?
त्यस्तो छैन सर। यो सेक्सनमा हामीले सुरु नै यहाँबाट किन पनि गऱ्यौँ भन्दाखेरि यो अब्सट्याकल अलिकति मिनिमाइज हुन्छ भनेर नि यहाँबाट गऱ्यौँ। यहाँ चाहिँ अहिलेसम्म छैन र भयो भने पनि हामी डाइरेक्ट महानगरका हाम्रो सरहरूसँग कोअर्डिनेट गरिहाल्छौँ।
ए
पहिला यो बन्द थियो, एउटा बच्चा यो रानीबारीबाट पनि झरेर आयो। अब त्यहाँ देख्न पाएको भए, खोला खुल्ला भएको भए हामीले कोही न कोही के अझ हामी त अब स्याङ्जा आँधी खोलाका मान्छे, हाम्रा के भाइ अथवा मेरै श्रीमान अरू भाइ दाजुभाइ भएको भए झ्याम्मै खोला तरेर पनि निकाल्न सक्ने अवस्था थियो क्या, तर देखिएन छोपेको भएर।
हल्ला खल्ला हुन्थ्यो, सुनाउन सकिन्थ्यो। हो
अहिले अब खुल्ला भयो।
टेक्निकल सरहरू आइरहनु भएको छ, दिनकै परीक्षण भइरहेछ, ल्याब टेस्टहरू सबै गरेर हाम्रो वालमा चाहिँ त्यस्तो समस्या केही पनि छैन।
टेन्टेटिभ 70देखि 80 जनाको ग्रुपमा राखेर विवाद भएन भने हामी चाहिँ समयभन्दा अगाडि नै काम सिद्ध्याउने भन्ने टार्गेट हो।
हो
अब माथितिर अलिकति सुकुम्बासी बस्ती, विद्युतीय पोलहरू र अरू केही टेक्निकल कारण छन्। सरासर काम गर्न पाइयो भने अहिले मेसिन पनि हामीसित छन्, अरू मेसिनहरू पनि थपिँदैछ होइन, चाहिँ मेन पावरहरू पनि थप्दैछौँ।
हजुर
अब बल्ल त काम गर्ने सिजन आउँदैछ होइन, कतिपय ठाउँमा धान भित्र्याएको छैन, लेबरहरू ल्याउन अलिक गाह्रो छ।
हजुर।
त्यही पनि भोलिसम्ममा अरू 15-20 जना चाहिँ थपिँदैछ
कतिको गुणस्तरीय काममा फोकस छ सरहरूको?
होइन। हामी गुणस्तरलाई त गर्ने कुरो कम्प्रोमाइज गर्ने कुरै भएन। हामीले 2-3 जनासम्म इन्जिनियर राखेर चाहिँ क्वालिटी कन्ट्रोलको काम गरिरहेछौँ।
हजुर।
म आफै पनि फिल्डमा छु।
अब यो चाहिँ तपाईँहरूको वाल लगाउने?
हजुर, वाल लगाउने प्लम वाल हाम्रो अहिले चाहिँ यो हाम्रो सर्टेन चेनेसम्म प्लम वाल, त्यसपछि स्टोन मेसिनरी छ ठाउँमा सर्टेन, अनि हाम्रो 7वटा पुलको पनि छ सँगै यही प्याकेजमा हाम्रो 7वटा पुलको
ए ए भनेको अगाडि अगाडि जुन कल्पवृक्ष जेबी छ उहाँहरूले ढल हाल्दै जानुहुन्छ, तपाईँहरू पछाडि पछाडि वाल लाउँदै?
उहाँको ढलको काम पनि भइरहेछ। सर्टेन पोर्सनसम्म त भइसक्यो, सकिसकेको छ, त्यो जहाँ क्लियर भइसकेको छ हामीले त्यहाँ चाहिँ अब वाल लाउँदैछौँ। सो हाम्रो पनि लगभग यहाँदेखि यो माथिको त्यो मैपी पुलसँग 250 मिटर छ, त्यो चाहिँ हाम्रो यो महिनाभित्र के अरे सघाउने टार्गेट थियो।
ए
त्यसले अब अलिकति 4-5 दिन तलमाथि होला त्यसकोमा।
ए
अनि त्यसपछि हाम्रो काम अहिले चाहिँ अब तीव्र गतिमै छ, तीव्र गतिमै छ।
साइडमा देख्दा तीव्र गतिमा छ काम। दर्शकवृन्द, हामी वसुन्धरा चोकदेखि विष्णुमतीसम्म सामाखुसी खोलाको सुरुवाती दिनदेखि रिपोर्टिङ गरिरहेका छौँ। जति बेला काठमाडौँ महानगरपालिकाले स्ल्याबले पुरिएको खोलालाई निकाल्यो र वास्तवमै एउटा उदाहरणीय कामको प्रारम्भ भएको थियो। अब अहिले भने हामी यो जुन सामाखुसी खोलामा ढल हाल्ने कामको दृश्यहरू देखाइरहेका छौँ। सरलाई मैले थोरै स्वागत गरेँ। नमस्ते सर, शुभ नाम चाहिँ?
नमस्कार नमस्कार, म ध्रुव अधिकारी।
ए हजुर, कल्पवृक्ष।
हजुर, म कन्ट्र्याक्टर, कल्पवृक्ष कोहिनुर जेबीको कन्ट्र्याक्टर म।
ए सर, के छ हजुरहरूको जुन सुरुवाती जुन आफूले ठेक्का पाइसकेपछिको उत्साह र अहिले काम गरिरहँदाको चुनौती के के छ सर?
होइन, अब मेन भनेको यो समस्या भनेको यहाँको मेन साइड क्लियरै नभएर नै समस्या आएको हो। खास साइड क्लियर भएको भए खास लामो प्रोजेक्ट पनि काम हुन्थ्यो, छिटै नै हुन्थ्यो।
हजुर
5-6 महिनामा म्याक्सिमम् भनेको 5-6 महिना सिद्धिने काम हो। अब साइड क्लियर छैन, बिस्तारै साइड क्लियर हुँदै 2 दिन 4 दिन काम गर्दै रोकिँदै गर्नुपर्ने स्थिति भएको कारणले गर्दा अलिकति टाइम लागेको हो।
हजुर।
अब कन्टिन्यू रूपमा साइड क्लियर हुँदै जाने हो भने खासै त्यति टाइम लाग्ने काम चाहिँ होइन यो।
यद्यपि सुकुम्बासी बस्ती छ यहाँ नजिकै होइन सर, त्यतातिर पनि यहाँहरूले काम त सक्नुभयो जस्तो लागेको छ।
त्यो एरिया चाहिँ लगभग यसो गरेर सकियो, जित्दैन यसो दुःख सुख गरेर हामीले काम सिद्धायौँ। अब मासतिर गएर पनि कोही खोलामै बनेका घरहरू छन्, विभिन्न समस्याहरू छन्। अब अहिले चाहिँ लगभग अलिअलि यो प्राधिकरणको पनि समस्या थियो, त्यो पनि अलिकति हल भइसकेको छ। अब प्राधिकरणले त्यो पोलसोल सार्ने ओर्ने काम पनि गरिदिरहेछ, त्यो कारणले गर्दा अब 2-4 दिनमा फेरि सुचारू हुन्छ, अब काम हुँदैछ।
तर मलाई के पनि लाग्यो भने जस्तो निर्माण कम्पनीलाई चाहिँ सम्बन्धित निकायले दबाब पनि दिने, ताल पर्यो भने कालो सूचीमा राख्ने होइन, तर सरकारी निकाय एउटा पोल सार्दैन भनौँ भने नेपाल विद्युत प्राधिकरणलाई चिठी लेखेर महिनौ कुर्नुपर्ने त्यो बाध्यता पनि छ नि, छैन?
त्यो छ, त्यो चाहिँ एकदमै छ, किनभने त्यो प्राधिकरणको एउटा पोल सार्नको लागि चाहिँ म आफै पनि महिनौ महिनासम्म पनि हिँडेको छु र अब अहिले गएर चाहिँ केही मात्रामा अलिकति सहज भएको देखेँ मैले हिजो अस्तिबाट चाहिँ।
हजुर
अब केही हुन्छ जस्तो भइरहेछ, त्यो पनि कति टाइमको लागि हो के हो भन्ने कुरो थाहा छैन। अब हामी आफै पनि लागिरहेछौँ, कन्ट्र्याक्टर हामी खासै लाग्नुपर्ने होइन, आफै पनि लागेर गरिरहेछौँ। अफिसले पनि प्रेसर गरिरहेकै छ, चिठीहरू लेखिरहेछ, तर टाइम टु टाइम भइदिरहेको छैन।
हजुर
टाइम टु टाइम सबैले अलिकति कोअर्डिनेट गरेर सबैले टेलिकमले खानेपानीले गरिदिने हो भने खासै काम गर्न गाह्रो होइन। अब कसैको एक कसैसँग कोअर्डिनेटै नहुने छ, त्यसले गर्दा अलिकति समस्या।
हजुर
अनि स्थानीयको प्रेसर त त्यसै नै छँदैछ हामीलाई त, कहिले पानी बिग्रियो भनेका छन्, कसैले के भनेका छन्, कसैले के भनेका छन्, हामीलाई बाटो भएन भनेका छन्, काम गर्दाखेरि डिस्टर्ब पनि भइरहेछ, त्यो प्रेसर पनि छ।
हो।
र अरू अरू कारणले गर्दा पनि खास काम त्यति गर्न सकिएन, जति सोचे अनुसारको हामीले प्रगति गर्न देखाउन सकिरहेको छैनौँ अहिले काममा।
त्यसको कारक तत्त्व भनेको सरकारी निकाय नै भयो।
सरकारी निकाय नै भयो, किनकि अब टाइममा साइट क्लियर नभइदिनु र सबैले आफ्नो टाइममा आफ्नो हिसाबले काम नगरिदिनु, मेन कुरो चाहिँ त्यो नै समस्या हो कि मेन भनेको।
अब खानेपानीको कुरा आउला, केयुकेएलसँग सम्पर्क गर्नु पर्ला, फेरि केयुकेएलले भन्दा मेलम्चीको हो यो भन्ला, मा के भन्छ खानेपानीभित्र नि अनेक फ्याक्टर होला। अब फेरि कि बिजुलीका पोलका कुरा यहाँनिरसँग जोडियो भनेपछि अबको अवस्थामा चाहिँ झन् तपाईँहरू रानीबारी चोकतर्फ अथवा घना बस्तीतर्फ अगाडि बढ्दै हुनुहुन्छ, चुनौती त त्यहाँ पनि होला, कसरी छिचोल्नुहुन्छ सर?
त्यहाँ पनि चुनौती छ। त्यही विषयमा पनि हिजो हाम्रो महानगरपालिकाको इन्जिनियर साहब पनि आउनुभएको थियो, म पनि थिएँ। हामी महाराजगञ्ज केयुकेएल महाराजगञ्जमा गयौँ र खानेपानीको विषयमा पनि कुरा भयो हिजो। अब यहाँ त 4-5वटा सामान लाइन छ अरे, अब सबै व्यक्तिका लाइन त हामीलाई थाहा हुँदैन, अब के गर्ने भन्ने विषयमा भएपछि अब मिलेर कोअर्डिनेट गरौँ, तपाईँ हामी गरेर त्यो पाइपलाई के गर्न सकिन्छ गरौँला भन्नुभएको छ हिजो चाहिँ।
हजुर
अब कसरी उहाँहरूले अगाडि बढिदिनुहुन्छ, कसरी गरिदिनुहुन्छ त्यो उहाँहरूको कुरा हो। उहाँहरूले अब सबैले अब कोअर्डिनेट गरिदिएको खण्डमा अब काम गर्नलाई त्यही हिसाबमा स्पिडमा जान्छ हाम्रो चाहिँ एकदम।
एकदमै। यो कति किलोमिटरको दूरी हुन्छ सर?
यो दुईतिर गएर तिनतिर भनेपछि लगभग 6-6.5 किलोमिटर हो दुई साइड गरेर।
हजुर हो, अहिलेसम्म 150-200 गर्नुभयो कि कति गर्नुभयो?
अब अहिले भनेको लगभग हामी अब अलिकति अगाडि जाँदाखेरि लगभग एउटा 30% जति काम चाहिँ सिद्धिने उसमा छ। अब यहाँबाट रानीबारी चोकसम्म पुग्यो भने चाहिँ लगभग हाम्रो 30% जति सिद्धिने स्थिति छ।
ए ए हजुर, यो अवस्थामा कतिको लगानी हो सर यो?
त्यहाँभन्दा माथितिर अझै बाँकी नै छ। यो लगानी भनेको त अब महानगरपालिकाको टेन्डर हो यो। अनि फेरि बिचमा के भयो भने यो अख्तियार सख्तियारको समस्या भएर विभिन्न भएर नि काम रोकिएको, अनि बर्खाको टाइम पनि भयो, त्यो बेला काम गर्न सकिएन।
हो।
अब भर्खरै काम सुरु गरेको, सुरु गर्दा पनि अब यहाँ बिचमा चाहिँ यही समस्या, यहाँबाट 5-7 दिन काम गरियो, त्यहाँ आएपछि एउटा घरको फेरि समस्या भयो, छोडियो। अब उता हुँदाखेरि अब त्यसले गर्दा नै रोकिरहेको कि काम चाहिँ।